राम्रै छ। अब जिल्ला फरक भयो, प्रदेशै फरक भयो, तर पनि एउटा नदीले मात्रै छुट्याएको छ हामीलाई, होइन? भयो भरतपुरको विकास, चितवनको विकास यस्तो भयो, पारिपट्टि त्यस्तो छ, वारिपट्टि यस्तो छ भन्ने खालको जनगुनासो पनि आज बिहान मर्निङ वाक हिँड्दाखेरि पनि सबै यहाँको जनमानसको पनि त्यही खालको उहाँहरूको सुझावहरू थियो। उता यति धेरै विकास हुँदा यता किन भएन भन्ने कुराहरू पनि उहाँहरूले ध्यान आकर्षण गराउनु भयो। हेर्दाखेरि विकास त विगतमा भन्दा भएकै छ, तर तुलनात्मक हिसाबले जति हुनुपर्ने त्यति छैन होला, होइन? अब त्यो गर्नको लागि पनि जनप्रतिनिधि जो छ, आफ्नो मतदानबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले अलिकति त्यसको हेक्का राख्नुपर्छ। विकास भन्ने कुरा, बजेट भन्ने कुरा यतिकै आउँदैन, त्यसमा एकदम सचेत पहलकदमी, एकदमै सक्रिय ढङ्गले निरन्तर लागिराख्नुपर्छ। जो उदाहरण भरतपुरले पेस गरेको छ, यतातिर पनि जनप्रतिनिधिहरूले त्यसरी नै गर्नुपर्छ के, होइन? आफ्नो पालिकाभित्रको मात्रै बजेट यता त सम्भव हुन्न, सङ्घ प्रदेश यसो त्यसो सबैतिर अलिकति हामी चौतर्फी ध्यान दिएर अगाडि बढ्यौँ भनेपछि हामीले सोचेअनुसार विकास गर्न सकिन्छ। गैँडाकोटलाई पनि म यो सुझाव दिन चाहन्छु। र विकासमा फेरि सबैजनाले हातोमालो गर्न पनि जरुरी छ। विकासमा राजनीति पनि गर्नु हुँदैन कसैले पनि, एउटाले गर्न खोज्ने अर्कोले खुट्टा तान्ने प्रवृत्ति नेपाली समाजमा छ, त्यो पनि हुनु हुँदैन। यदि त्यसो भयो भने आफ्नो ठाउँ पछाडि पर्छ। त्यस कारणले विकासमा अब यो राजनीतिकरण नगरौँ भन्छु म। यदि त्यो गर्न भएन र सबैजना एकजुट भयो भने सम्भव छ। फेरि त्यो एकदम होइन, म त्यसलाई एकदम ठाडै इन्कार गर्छु। किनभनेदेखि त्यति बेला 5 अर्बको बजेट सुनिश्चितता गर्ने क्रममा अध्यक्ष प्रचण्ड त्यही क्षेत्रको सांसद चितवन 3 को हुनुहुन्थ्यो। चितवन 3 लगभग नारायणी किनारको धेरै ठुलो भाग खण्ड पर्थ्यो। अनि हुँदाखेरि महानगरपालिकामा हामी हुँदाखेरि 5 अर्ब बजेट सुनिश्चितता गर्दाखेरि पारी मात्र गर्नुहुन्न है, यतापट्टि गैँडाकोट साइडमा पनि गर्नुपर्छ, किनकि हामीले त सबैलाई हेर्नुपर्छ भन्दाखेरि त्यो 5 अर्बमध्ये 1 अर्ब 25 करोडको एउटा प्याकेज गैँडाकोट खण्डमा पनि हामीले नै गरेको, अरू कसैले नै होइन। यसको चाहिँ होइन पहलकदमी र उता हुँदै गर्दा यता नै गर्नुपर्छ भनेर अध्यक्ष प्रचण्डकै नेतृत्वमा भएको यो कुरा पनि म गैँडाकोटवासीलाई अनुरोध गर्न चाहन्छु। होइन, गैँडाकोटमा के सन्देश भन्दा पनि अहिले पार्टीको यो अभियान छ, होइन, तराई मधेस जागरण अभियान भनेर। यो अभियान अन्तर्गत अब मुख्यतः पार्टी निर्माणमा अब हामी लागौँ। पहिलो त अब जनताले पनि कसलाई जिताउने भन्ने कुरामा आफ्नो विवेकको प्रयोग गर्न जरुरी छ के। आफ्नो विवेकको प्रयोग गर्दाखेरि विवेक गुमाउने अनि भएन भनेर रुवाबासी गर्नुको पनि कुनै अर्थ रहँदैन जस्तो लाग्छ। अब 5 वर्षको लागि आफ्नो अमूल्य मत एउटा विवेक प्रयोग गरेर गर्नु पर्यो। कस्तो प्रतिनिधिलाई जिताउने हो, कस्तो प्रतिनिधिले आफ्नो होइन आवश्यकताहरू पुरा गर्छ, आफ्नो गाउँठाउँको विकास गर्छ भन्ने हिसाबले जनताले, त्यो जनता नै जनार्दन हो नि त, त्यो आफ्नो मताधिकार प्रयोग गर्दाखेरि चाहिँ त्यहाँनिर अलिकति ख्याल गर्न जरुरी छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अब विकास जे जुन ढङ्गले अगाडि बढेको छ, आउने दिनमा अझ बढी अब चितवनतिर त लगभग बाटाघाटा बन्यो, अब बनाउनु पनि यतातिर कमी भएका ठाउँहरूलाई ध्यान दिनुपर्छ भन्ने पनि हो। पार्टीको पनि यही छ, नेतृत्वको पनि यही छ, हामी सबैको पनि यही जोडबल आउने दिनमा रहन्छ। हस्, धन्यवाद।